सर्वप्रथम यहाँलाई नमस्कार र दक्षिण कोरियामा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, Thank you.
र यो nepalikorea.com कोरियाबाट सञ्चालित अनलाइन मिडियाको लागि चाहिँ यहाँसँग हामीले सानो इन्टरभ्यू लिन गइरहेका छौँ।
हजुर।
सर्वप्रथम यहाँको यो कलाकारिता क्षेत्रमा लाग्नुभएको कति समय जति भयो?
वास्तवमा म अब कलाकारिताको सुरुवात मेरो जन्मैदेखि हो कि भन्ने मलाई लाग्छ, किनभने म बच्चैदेखि रमाइलो गर्ने, ठट्टाहरू गरिरहने, विभिन्न जनावरको चराचुरुङ्गीको नक्कल गरिरहने अनि विभिन्न उटपट्याङ कामहरू गरिरहने गर्दथेँ। र म 10 क्लास 9 क्लासमा पढ्दाखेरि स्कुलमा एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा मैले पहिलोपटक जुन मेरो स्वभाव अनुसार जिस्किने, रमाइलो गर्ने, स्याल गराउने, बाख्रा कराउने ती आवाज थिए, त्यसलाई मैले स्टेजमा पर्फर्म गरेँ स्कुलमा। सायद अब कलाकारिताको सुरुवात त्यही नै हो कि जस्तो लाग्छ मलाई।
यहाँ नेपालमा यहाँको अब हास्य व्यङ्ग्य, विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रमा यहाँले एउटा चाहिँ ठुलो नाम कमाइसक्नुभयो र देश विदेशमा नि अब सारा नेपालीहरू भएको लगभग प्राय देशहरूमा यहाँ चाहिँ कार्यक्रम प्रस्तुत गर्दै हिँड्नु भएको छ। र कोरिया आउँदा चाहिँ अन्य देशभन्दा तपाईँले के फरक पाउनुभयो?
लगभग 5 पटक भयो मेरो कोरियाको आगमन, सायद 5 होला। अरू देशमा हङकङ गएको छु 6 पटक। अब एउटा कलाकार लगातार 5 पटकसम्म कोरिया बोलाइन्छ अथवा एक ठाउँ बोलाइन्छ भने स्वभावैले त्यसको सकारात्मक प्रभाव परेको हो भन्ने देखिन्छ। किनभने मलाई यहाँ कुनै मेरो पावर भएर, मेरा साथीहरू भएर अनि मेरो आफ्नो मान्छे भएर कोरिया बोलाएको होइन, किन उहाँहरूले मलाई माया गरेर बोलाउनु भएको, यसले चाहिँ राम्रै गर्छ भनेर बोलाउनु भएको। भनेपछि कोरियामा विशेष मलाई माया गर्ने दर्शक छन् भन्ने मलाई लाग्छ।
र यहाँको हास्य व्यङ्ग्यमा बढी गरी यहाँले चाहिँ विभिन्न देशका ठुल्ठुला नेताहरूको क्यारिकेचर गर्नुहुन्छ र क्यारिकेचर मात्रै गर्न जानेर पनि भएन, त्योबाट जनतालाई एउटा चेतनामूलक सुझावहरू पनि यहाँले सन्देशहरू पनि दिइरहनु भएको छ र नेताहरूलाई सावधानी गराउने कति कुराहरू गर्नुभएको छ।
हजुर हजुर।
यसको लागि त अन्य अध्ययन पनि जरुरी होला नि, होइन?
अब अध्ययन भने आइए बिए पढेर मात्रै हुँदैन, डिग्री गरेछु भनेर हुँदैन। पढ्ने भनेको पढ्नुपर्छ, तर समाज पढ्नुपर्छ, अनि घटनाको विश्लेषण गर्ने क्षमता राख्नुपर्छ। सबै नेता चोर हुन् भनेर पनि व्यङ्ग्य गर्न सकिन्छ, तर त्यो हास्य व्यङ्ग्य होइन, त्यो गाली हो। म के चाहन्छु भने अथवा मेरो व्यङ्ग्यमा व्यक्तिलाई मानमर्दन गर्दैन मैले। हो, क्यारिकेचर गर्छु कसैको, तर त्यो सिम्बोल हो। मैले प्रचण्डलाई को क्यारिकेचर गर्नु, प्रचण्डलाई गाली होइन, त्यो उसलाई व्यङ्ग्य हो र त्यो मार्फत, त्यो प्रतीक मार्फत म अरूलाई सटायर गरेर आउँछु। त्यसले गर्दा समाजलाई विश्लेषण गर्ने क्षमता जरुरी हुन्छ। राजनीतिक विश्लेषण भएन भने क्यारिकेचरले गलत अर्थ दिन्छ, खुसी हुनुपर्ने मान्छे रिसाउँछ, हास्य व्यङ्ग्यले सुधार्नु पर्ने ठाउँमा बिग्रिन्छ। त्यसले गर्दा अध्ययन जरुरी छ।
क्यारिकेचर गर्नको कारणले यहाँलाई कतै कुनै पार्टीको कार्यकर्ताहरूबाट धाक धम्की अथवा यस्ता बाहिर समाजमा हिँड्दा कुनै अप्ठ्यारो स्थितिहरू त्यस्तो सामना गर्नु परेको त छैन?
मुख्य चिज म जुन पेसामा छु, वास्तवमा यो सजिलो पेसा होइन। म कलाकारिता मात्रै गरिरहेको छैन। म कलाकारिता मार्फत समाजका विकृति र विसङ्गतिहरूलाई सुधार गर्ने अभियानमा पनि छु। त्यसले गर्दा जुन उहिलेदेखि चलेका परम्परागत विकृति छन् तिनलाई, ती जगलाई भत्काउने क्रममा स्वभावैले अप्ठ्यारा त आउँछन्, तर यो राजनीतिक पाटो नभएर कलात्मक पाटो भएको हुनाले त्यस्तो आक्रामक खालको कुनै त्यस्तो धाक धम्की अथवा त्यस्तो मेरा विरुद्धमा त्यस्तो भएको त छैन। नाम मात्रै कमाउनु थियो, पैसा मात्रै कमाउनु थियो भने गीत गाइन्थ्यो होला, सिनेमा जोकर होइन्थ्यो होला। हास्य व्यङ्ग्य रोजेपछि धाक धम्की आउँछन्, तिनलाई सामना गर्नुपर्छ भनेर म तयार भएर हास्य व्यङ्ग्यमा छु।
केही समय अगाडि यहाँको फोटोकपी भन्ने हास्य व्यङ्ग्य भिसिडी निस्किएको थियो बजारमा, त्यसले देश विदेशमा अत्यन्तै चर्चा पाएको थियो र तपाईँको त्यो भिसिडीमा चाहिँ एउटा विकसित नेपालको परिकल्पना तपाईँले गर्नुभएको जस्तो हामीले चाहिँ देख्यौँ, हास्य व्यङ्ग्य रूपमा तपाईँले प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर।
त्यस्तो परिकल्पना गर्ने सोच तपाईँलाई कसरी उत्पन्न भयो?
यसमा दुईवटा कुरा छन्। परिकल्पना कहाँबाट आयो भन्दा म अमेरिका गएको थिएँ। अमेरिकाको विकास, वैभव, त्यहाँको ल एन्ड अर्डर, त्यहाँका नागरिकहरूको देशप्रतिको सम्मान, कामप्रतिको सम्मान, यी सबै कुराबाट कम्तीमा पनि केही सिकेर जानुपर्छ भन्ने मैले जो देखेँ र मैले त्यसलाई ठ्याक उल्टो गरेर नेपाल पनि यस्तो भए भन्ने खालको कल्पनाको हिसाबले मैले लिएर आएँ। तर पोजिटिभ चिजमा पनि हास्य व्यङ्ग्यले दिन सक्छ है भन्ने मेसेज यो फोटोकपीको नयाँ नेपालको एउटा हो। र अर्को भनेको के हो भन्दाखेरि इन्जिनियरिङको दृष्टिकोणले अथवा त्यो कानुनी दृष्टिकोणले अथवा राजनीतिक दृष्टिकोणले जुन मैले नयाँ नेपालको परिकल्पना गरेको छु त्यो कति सम्भव हुन्छ, त्यो राजनीतिज्ञको पाटो, इन्जिनियरहरूको पाटो, पहाडमा ताप्लेजुङदेखि दार्चुलासम्म रेल कुदाउने कुरो मतलब इन्जिनियरहरूको कुरो हो। तर कम्तीमा पनि म स्रष्टा, म एउटा कलाकारले जुन सपना देखेँ त्यो सपनाको 10% मात्रै राज्यले प्रयोग गरिदियो भने नेपालको सिङ्गो नेपालको जीवनमा कायापलट हुन्छ भन्ने त्यो फोटोकपीमा आएका प्रतिक्रियाहरूले देखाएको छ। त्यसले गर्दा यसले एउटा कलाको क्षेत्रमा नयाँ चिज दिएको त स्वभावैले छ, सँगसँगै एउटा सपना पनि बाँडेको छ र थोरै प्रतिशत पनि सफल भयो भने ठुलो चिज हो भन्ने मलाई लाग्छ।
अनि यहाँ हास्यव्यङ्ग्य त यहाँको मुख्य क्षेत्र पर्यो, यसको साथसाथै अन्य केही विशेष कामहरू पनि लाग्नु भएको छ?
हजुर, म खास मेरो पढाइ भनेको पत्रकारितामा मास कम्युनिकेसनमा मैले ग्रेजुएसन गरेको मेरो पढाइ र त्यो सर्टिफिकेटलाई पनि सदुपयोग गर्ने भनेर म केही पत्र पत्रिकामा संलग्न छु। म स्तम्भकार पनि छु, म समाचार पनि लेख्छु। त्यो बाहेक म मानवाधिकार कार्यकर्ता पनि हुँ। इन्सेक भन्ने एउटा संस्था मानवाधिकार कार्यकर्तामा म रेडियो मार्फत गाउँघरमा मानवाधिकारका विषयमा ड्रामा गर्छु। सिस्नुपानी नेपाल भन्ने एउटा हास्य व्यङ्ग्यको संस्था छ जसले नेपाली हास्य व्यङ्ग्यका लेखक, कवि, कलाकार, कार्टुनिस्ट सबैलाई एउटा सूत्रमा बाँध्ने अभियानमा लागेको छ।
नेपालमा पनि अब चाहिँ कलाकारिता क्षेत्रमा लागेर एउटा नेपालीले आफ्नो परिवारसहितको आफ्नो एउटा निजी जीवन उपार्जन गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
सम्भावना छ। अहिले म छ भनेर घोषणा गर्ने छैन।
अहिले नै चाहिँ छैन।
नेपालकै कमाइले त्यही कलाकारितामा लागेर आफ्नो स्ट्याटसलाई मेन्टेन गर्ने गरी बाँच्ने ज्यादै थोरै कलाकार छन्। नयाँ आगन्तुक साथीहरूलाई के गर्नु कसो गर्नु सोध्छन्। म के भन्छु भने कलाकारितामा आउनुहोस्, तर विकल्पसहित आउनुहोस्।
विदेश भ्रमण धेरै गर्नुहुन्छ यहाँले पनि। विदेशमा अब विभिन्न मुलुकहरूमा यहाँको भ्रमण भइसकेको छ। कार्यक्रम आयोजक साथीहरूले कलाकारहरूप्रति गर्न खोज्दा खोज्दा चाहँदा चाहँदा पनि कतै तपाईँहरू कलाकारको तर्फबाट यस्तो चाहिँ भइदिए अझै राम्रो हुन्थ्यो भने केही सुझाव छ कि?
स्वभावैले अब कमी कमजोरी जता पनि हुन्छ, ती कमी कमजोरी नियतवश भए या अन्जानमा भए ती दुईवटा बुझ्नु। नियतवश भएकालाई चाहिँ हामीले चाहिँ समातेर चाहिँ कारवाही नै गर्नुपर्छ, अन्जानवश भएका कुरालाई हामीले क्षमा दिन सक्नुपर्छ। मैले हरेक स्टेजमा भन्छु, मातृभूमि, मातृत्व र मातृभाषा कहिले नबिर्सिनुहोस् है भन्छु। जतिसुकै हामी विश्वका एकौँ नागरिक भने पनि म जुन ब्लडमा जन्मेको छु त्यो ब्लड चेन्ज हुँदैन सर, होइन? त्यसले गर्दा जातीय संस्थाहरूको काम भनेको अरू जातिलाई पनि आफ्नो संस्कृतिमा तान्ने खालको हुनु पर्यो। मैले किराँत याक्थुङ चुम्लुङ खोल्छु भने त्यसको काम भनेको हामी लिम्बू लिम्बू मिल्यौँ है भन्ने मात्रै होइन, हाम्रो यत्रो अपार सम्पदा छ हाम्रो लिम्बुवानमा, होइन? त्यो संस्कृतिसँग अरूलाई पनि जोडौँ, होइन? उनीहरूले पनि हाम्रोमा आउन, हामी ठुलो दिल खोलेर देखाइदिउँ। यो खालको मलाई लाग्छ उद्देश्य त्यही हो। यो खालको चिज चाहिँ अझै अगाडि भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अनि अब यहाँ चाहिँ यहाँको भविष्यको केही योजनाहरू छ भने छोटकरीमा दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
हजुर, म हास्य व्यङ्ग्यका सबै विधामा संलग्न छु। लेख्छु, हास्य व्यङ्ग्य लेख्छु, किताब लेख्छु। म हास्य व्यङ्ग्यलाई सम्वर्धन गरिरहेको छु। सिस्नुपानी नेपाल मार्फत संसारका नेपाली बीचलाई हास्य व्यङ्ग्य जोडिरहेको छु। अनि म मानवाधिकार अभियानमा पनि छु, रङ्गमञ्चमा पनि छु, रेडियोमा पनि छु। तर त्यो टिभीमा नभएको कारणले मनोजजी तपाईँ आजकल हराउनु भयो नि भन्ने खालको एक खालको खास गरी नेपालमा त्यो भएको हुनाले त्यो टिभीको दर्शक पनि छ है एउटा भन्ने हिसाबले र एकै प्रवृत्तिका एकै शैलीका हास्य व्यङ्ग्य आए नेपालमा, खास गरी सिरियलमा।
हजुर हजुर।
त्यसले गर्दा पब्लिकले अलिक टेस्ट चेन्ज खोज्यो, फरक टेस्टको एउटा प्रस्तुति खोज्यो हुनाले हामी सिस्नुपानी नेपालले कान्तिपुर टेलिभिजनबाट लगभग यो लोड सेडिङको अन्त्यको सुरुवाती दिन सँगसँगै एउटा मनोज रञ्जन नामको नयाँ शैलीको नयाँ टेस्टको र पोजिटिभ मेसेज दिने, नेगेटिभ कुरा त उठाइए धेरै, सम्भावना छ है भन्ने खालको कार्यक्रममा लिएर आउँदैछु। त्यो बाहेक अरू निरन्तर गतिविधि चलिरहेछन्, ती त हुन्छन् नै।
हवस् त, धेरै धेरै धन्यवाद। यहाँको त्यो भावी योजना सफल रहोस्, हाम्रो अग्रिम शुभकामना।
हस् त तपाईँलाई पनि र nepalikorea.com जो संसारका नेपालीहरूलाई कोरियाबाट जोडिरहेको छ त्यसका सम्पूर्ण सञ्चालक साथीहरूलाई र तपाईँलाई र हाम्रो पत्रकार साथी डमरजीलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु।